परदेशीहरू भन्छन् फर्केर आउला। महिनौ कामले पेलिएर एक दिनको बेहाल छुट्टीमा खुसी देखाउन निस्किएका परदेशीहरू देशको झुपडीभित्र रोएका निस्लोट आँखाहरू सम्झँदै भन्छन्, उनीहरूलाई सपनामा समातेर हर्षका सहरहरू घुमाइदिउँ, अँध्यारोमा तारा छुने टावरहरू चढाइदिउँ, मरुभूमिले कत्लिएको समुद्रमा फोटो खिचाइदिउँ र नगन्य नगद बोकेर मनले मागेको भोजनालयमा मृगतृष्णाका आहाराहरू खिलाइदिउँ, सजिलै पैसा खनेर कुम्लो बोकाएर पठाइदिउँ। तर त्यस्तो साँच्चै कहाँ हुन्थ्यो र साथी? यहाँ त धेरै धेरै हातहरू पहरा उखेल्न आएका रहेछन्, छातीहरू संसारको अचानो बनिन आएका रहेछन्, कहिल्यै पसिना नलागेका निधारहरूले भुइँ प्लास्टर गर्न आएका रहेछन्, गुन्द्रीमा तेर्सिएका घुँडाहरू पनि घन्टौँ जमिनमा घोटिन आएका रहेछन्, औँठी लाएर नक्कल देखाउने औँलाहरू पनि घिनलाग्दा मान्छेको गुमुतमा गाडिन आएका रहेछन्, विश्राम लिएर बसेको ढाड सयौं केजीको भारीसँग भिरबाट घचेटी माग्न आएका रहेछन्, मस्त सुत्ने मस्तिष्क पनि निन्द्रामा अत्तालिन आएका रहेछन्, कति माया लाग्दा प्याराहरू पनि दुनियाँका वचनले सर्केर फोक्सो फुटाउन आएका रहेछन्, साँच्चै कैलाशलाई फुर्ती लाउने शिर पनि कसैको हुकुममा घोप्टिन आएका रहेछन्। तिमी ईर्ष्या नगर साथी, हामी आउला, समय नसिद्धि आउला, पसिना सिद्धिएको शरीर लिएर आउला, रगत सिद्धिएको नसा लिएर आउला, रौँ हराएको छाला लिएर आउला र थोरै पाउन्ड स्टर्लिङ साटेर बनेको चिजले गरिखान आउला। बिमारले खजा खजा भएको हड्डीलाई झोल पिलाउने दबाई बोकेर आउला। आउला साथी, हामी समय नसिद्धि आउला। आयुको ऋणले निर्वास बनेर आउला, जिउँदो आँखामा कहाली लाग्दो आँसु लिएर आउला, प्रेयसीको मुटुभित्र हुन नपाएको माया लिएर आउला, आँखै नउग्री छोडेको केटाकेटीको अन्जान बाउ स्वीकारेर आउला, भुइँ टेक्ने पाउ थन्काएर स्टिलको लट्ठी टेकेर आउला, माटो र पानीको स्वाद नथाहा पाउने गरेर आउला, लस्करै टल्किने हिमाल हेर्न नसक्ने नजरमा कालो ऐना हालेर आउला। तिमी ईर्ष्या नगर साथी, हामी आउला, पालै पालो काँधको लस्करमा चढ्न आउला, पाखाभरि गनाउने पाकेको उत्तिसको धुवाँ फिजाउन आउला, आउला लापत्ता भएको सहाराविहीन ठुटासरी बगेर आउला, मान्छे मान्छेको हुलबाट छुट्टिएको विरूप मान्छेको अनुहार लिएर आउला।